दुःख गरी एक छाक टार्न पाएको हैन। इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन, जताततै यस्तै धन्दा यो कस्तो चलन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन। बोल्नेहरूको बोली बिक्छ, नबोल्नेलाई साथ छैन।
खुकुरीलाई अचानोको चोट कति छ थाहा भएन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
लुच्न सक्ने भुँडी भर्छन्, नसक्नेलाई पेलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन,
जताततै यस्तै धन्दा यो कस्तो चलन।
बाबा, उनीहरूसँग आजको छाक टार्ने एक दाना चामल पनि छैन। हजुर भोलिको कुरा गर्दै हुनुहुन्छ। दिनभरि हजुरको काम गरेर साँझ एक छाक पेट पनि भरि खान नपाउने यो कस्तो चलन बाबा?
छोरी, तिमी चुप लाग, तिमीलाई यिनीहरूको विषयमा केही थाहा छैन।
हो बाबा, तपाईँ सत्य बोल्दै हुनुहुन्छ। मलाई यिनीहरूको बारेमा केही पनि थाहा छैन, तर मलाई यति थाहा छ कि दिनभरि कसैको काम गरेर साँझ एक पेट पनि राम्रोसँग खान नपाउने चलन हाम्रो गाउँमा बाहेक अन्त कतै पनि छैन।
छोरी, तिमी बढी बोल्दैछौ। म तिम्रो बाउ हुँ र बाउसँग बोल्ने तरिका भएन।
बाबा, मेरो बोल्ने तरिका भएन?
भयो भयो पैसा। म गरिबको कारणले आफ्नै बुवासँग किन मुखमुखै लाग्नुहुन्छ? केही सिप लागेन भने नुन पानी तताएर भए पनि पिएर रात बिताउनु हजुर। हस् त मालिक साहब, अहिले म जान्छु।
इमान्दारको अर्थै भएन, पसिनाको मूल्य छैन।
दिन रात दुःख गरी एक छाक टार्न पाएको हैन।
गरिब दुखी जनतालाई जीवनभर दलन,
गरिब दुखी जनतालाई जीवनभर दलन।
जताततै यस्तै धन्दा यो कस्तो चलन।
ए बिरे, बिरे, तेरो बाउ मुखियाको घरमा गएको यतिका बेर भइसक्यो, अहिलेसम्म आएन। यतिका बेर त लाउँदैन थिए। बाटोतिर के भयो कि एकचोटि जान्छस्?
किन पिर गर्छौ आमै? बाले मासुको कुरा गरिरहेको थिएँ, त्यही मासु लिन पारी छत्रे काकाकोमा गयो होला नि, त्यही भएर ढिला भयो होला।
पसलमा गएको भए पनि यतिखेर त आइपुग्ने बेला भयो।
ए तिमी पिर नगर न आमा, तिमी जाऊ भित्र पानी तताउँदै गर। अहिले बाले चामल ल्याएछन् भने ओरिन सजिलो हुन्छ, तर मासुको काटी ल्याउँछन् कि नकाटी ल्याउँछन्? फेरि नकाटी ल्यायो भने त काट्नु पर्यो। म यो आँसु धार लाउँदै बस्छु।
ल ल, बिस्तारै धार लगा, हात काट्लास् नि।
ल्यायो? ए मैले त यो हँस्यामा पनि धार लगाइरहेको छु। खै ल्याऊ मासु। आमा, ए आमा,
किन के भयो?
हाम्रा बाउ त आज मासु खान पाउने भएपछि बोल्नै छोडेछन्।
ए हात काटेर तँलाई मैले जिन्दगी एक छाक पिठो खुवाउन सकिनँ बाबु। मुखिया कहाँ गएँ तैपनि 150 दिन्छ र एक छाक मासु खुवाउँछु भन्ने आशा मैले तँलाई मासु खुवाउनु सकेँ। अब यो हात काटेर खुवाउनु सिवाय मेरो केही उपाय छैन। हामी जस्तो गरिबले दुई छाक पेटभरि खानु त मुस्किल परेको बेलामा यो मिठो बसेर खान्छु भनेर सपना देख्नु पनि गाह्रो रहेछ।
के कुरा गरेको बुढा तिमीले?
हो बिरेकी, अब मुखियाले दिन्छ नि त भनेर जरा घिच्याएर 150 मागिहाल्यो। आखिर बिहान बेलुकाको छाकबाट दिनु त कता कता दुई पैसा दिएर, त्यही भएर म त रित्तै फर्किनु भयो। जब त कोहीले काम गर्छ त्यही बेला मात्रै दिन्छु भने गरिब भएर बाँच्नु पर्ने धिक्कार रहेछ। भइगयो, जा बिरेकी आमा, एक भाँडो पानी तताई त्यही पानीमा नुन हाल, आजको छाक त्यही सम्झेर पिएर रात काटौँला।
पानी थप्दिउँ बुढा,
कति पानी मात्रै थप्छिस् बाबे, खाना खाएको जस्तो पानी खाएको हुँदो रहेछ। आफू त पेटको रोगी, यही पानी पनि पिएर नसुतौँ भने मरेला भनी डर छ।
आमा, म कान्छी काकीकोमा गएर आउँछु है।
यसलाई भात नभई हुन्न। कान्छी काकीकोमा भात छ कि भनेर गएको होला।
आमा, म सुत्न गएँ है।
ल ल जा सुत।
जा जा सुत जा, खाना र सुत्न के जान छ।
त्यही त।
आमा दाँतमा के अड्के सिन्का ल्याउनु।
को हो बाहिर?
म आउँदै काकी, भिरे।
ए बिरे रहेछ आमा, जाऊ खेल्दै।
ल ल।
ए आइज भित्र, आइज आइज।
ए बिरे त आइज।
अनि बिरे, यति बेला के कामले आइस?
किन आएको भन्नु काकी, दिनभरि मुखियाको बारी खन्न गयौँ, साँझ पख बा मुखियाकोमा चामल लिन भनेर गइथिए, मुखियाले त केही पनि दिएनछन्। घरमा सबैजना भोकै छौँ काकी, त्यही भएर यहाँ केही छ कि भनेर आएको।
के गर्छस् त बिरे? पेटभरि भात खाएको मान्छेलाई भोको पेटको छटपटी के थाहा? यति भात बाँकी छ, ला खा खा।
कति पानी मात्रै थर्छिस् बाबु, खाना खाएको जस्तो पानी खाएको हुँदो रहेछ। आफू त पेटको रोगी, यही पानी पनि पिएर नसुतौँ भने मरेला पनि डर छ।
काकी, यो बटुको भोलि बिहानै पुर्याइदिन्छु है। दाइ, अहिले म जान्छु ल।
बिचरा बिरे, घरमा बाबुआमा भोकै होलान्, त्यही एक गाँस भात पनि एक्लै खान सकेन। जा बाबु, ढोका बन्द गरेर आइज, अब हामी सुतौँ।
ह्या, त्यो मुखिया पनि त्यस्तै छन्, दिउँसभरि काम जोताउँछन्, साँझ परेपछि पैसा दिने कुरै गर्दैन।
बा, ए बा, आमा, आमा, उठ न, उठ बा। ए, यो थोरै भात छ, यो खाऊ।
कस्तो निदाएछ।
कहाँबाट लिएर आयो यसले?
त्यो थोरै त्यहाँ थाल छ होला, हेर त आमा।
लिउ,
होइन आमा, मैले खाइसकेँ, तिमी खाऊ न।
म तेरी आमा हुँ, तैँले खाएको नखाएको मलाई थाहा हुँदैन। ल यति खा।
नमस्कार मुखिया साहब।
नमस्कार। म पनि कार्यालयतिरै जान्छु भन्ने सोचिरहेको थिएँ, तपाईँलाई यहीँ भेट भयो।
हजुर हजुर, मेरो सानो घरमा काम थियो, त्यसैले अलि चाँडै निस्केँ आज।
अस्ति त्यो हजुरले कार्यालयमा लेखापाल चाहियो भन्दै हुनुहुन्थ्यो, त्यो कान्छीको छोरो कुमारेलाई लगाइदिनु पर्यो।
ए भइहाल्छ नि मुखिया साहब, हजुरले भनेपछि म जागिर लगाइदिइहाल्छु नि।
ल त अध्यक्षज्यू, म कुमारलाई पठाइदिन्छु, कामको बारेमा सम्झाइदिनु होला।
हुन्छ नि मुखिया साहब, हजुरले यसको चिन्ता लिनु पर्दैन, अहिले म हतारमा छु, लागौँ।
किन के भयो? किन यसो तर्सेको? ल पानी खा।
अस्ति त्यो हजुरले कार्यालयमा लेखापाल चाहियो भन्दै हुनुहुन्थ्यो, त्यो कान्छीको छोरो कुमारेलाई लगाइदिनु पर्यो।
ए भइहाल्छ नि मुखिया साहब, हजुरले भनेपछि म जागिर लगाइदिइहाल्छु नि।
ल अध्यक्षज्यू, म कुमारलाई पठाइदिन्छु, कामको बारेमा सम्झाइदिनु होला।
हुन्छ नि मुखिया साहब, हजुरले यसको चिन्ता लिनु पर्दैन।
कस्तो नराम्रो सपना देख्छु।
काकी नमस्ते।
ए मेन साहब पो, नमस्ते।
अनि काकी सन्चै हुनुहुन्छ?
के सन्चै भन्ने मै साहब, अहिलेसम्म बाँचेकै छौँ। जाउँ भित्रै गएर कुरा गरौँ। हुन्छ। आइसु मै साहब, आइसु। बस्नु मै साहब। अनि मै साहब, म गरिबको घरमा कति कामले पाल्नु भएको होला?
खासै त्यस्तो केही पनि थिएन काकी, अस्ति भर्खरै गाउँ फर्केँ कि, अनि गाउँ कस्तो भएछ भनेर घुम्न हिँडेँ कि। हाम्रो गाउँको त रूप रङ्गै फेरिएछ है काकी।
गाउँ त किन फेरिन्थ्यो र मै साहब, फेर्नु पर्ने त मान्छेको घर व्यवहार हो। तर हामीलाई दुःखले कहिले पनि छोडेन। दुःखले नछोडेपछि हामी कसरी फेरिने?
त्यसो नभन्नुहोस् न काकी, दुःख भनेको नै मान्छेलाई पर्ने कुरा हो, सहन सक्नुपर्छ। तर अब नआत्तिनुहोस्, म आइसकेँ नि, म हजुरहरूलाई जे परे पनि सहयोग गर्छु। अब म यही गाउँमा बसेर हजुरहरूको सेवा गर्दैछु।
मै साहब, हामी गाउँलेहरूलाई अरू केही सहयोग चाहिँदैन, हामी आफै दुःख गरेर खान सक्छौँ। तर दुःख गरेर खाने ठाउँ पाए यसरी भौतरेर हिँड्न पर्दैन थियो।
हुन्छ काकी, हजुर चिन्ता नगर्नुहोस्, अब म यही गाउँमा जागिर गर्दैछु। जागिर गरिसकेपछि त हजुरहरूलाई जे सहयोग चाहिए पनि मलाई भन्दा हुन्छ। काकी, तपाईँहरू किन निराश हुनुभएको? केही दुःख छ भने भन्नु है।
एउटा कुरा भनौँ मै साहब,
कुनै कुनै दुःखहरू यस्ता हुँदो रहेछ मैसाब, जुन दुःखमा सहयोग गर्छु भन्दै आउनेहरूलाई पनि भन्नु नमिल्दो रहेछ।
कतै यिनीहरू पनि मेरै बाबाबाट दुःख भोगिरहेका त छैनन्? यहाँभित्र पक्कै केही गडबड चाहिँ छ।
मैसाब, अब जाऊँ हामी।
ल ठिक छ काकी, म हजुरलाई पछि भेट्छु। तर एउटा कुरा याद राख्नु, म हजुरहरूको मुखियाको छोरी मात्रै नभएर हजुरहरूको पनि छोरी हो। यदि तपाईँहरू भोकै बस्नुपर्छ भने नि म मेरो आहारा बार्न पनि तयार, तर म भोको छु भनेर तपाईँहरू आफैले भन्नुपर्छ मलाई। म अहिले जान्छु।
मै साहब।
मैसाब, हाम्रो लागि हजुरले यति सोचिदिनु हो, धन्य छ हजुरलाई। तर हामी गरिब मान्छेहरू सानो कुरामा खुसी हुन्छौँ र त्यही सानो कुरामा दुःखी हुन्छौँ। यो अहिले हाम्रो अनुहारमा देखिएको दुःख पनि त्यही सानो कुराको असर हो भनी बुझिदिनु होला मैसाब।
जाऊ अर्की।
तिमीले के भन्न खोज्दै थियौ मलाई थाहा छ आमा। उहाँ हाम्रो गाउँको मुखियाकी छोरी हो। ठुलो बडासँग बोल्दाखेरि जहिले पनि विचार पुर्याएर बोल्नुपर्छ आमा। भन्न त मलाई पनि मन छ नि, तर हाम्रो ती शब्दले झन् ठुलो बाधा निम्त्याउन सक्छ नि आमा। त्यही भएर मैले भन्न सकिनँ। हो आमा, मैले भन्न सकिनँ।
हर्के सुन न,
हजुर मैसाब हजुर।
कान्छी काकीले मसँग केही कुरा भन्न खोज्दै हुनुहुन्थ्यो, तर कुमार दाइले भन्नै दिनु भएन। यसको कारण के हुनसक्छ होला है?
खै मैसाब, हामीले त राम्रै गरेको हो, उनीहरूकै घरमा केही तलमाथि भएर हो कि?
होइन हर्के, यस्तो समस्या घर परिवारबाट हुँदैन। उहाँहरूलाई बाहिर कतैबाट ठुलै समस्या परे जस्तो छ। किनभने कान्छी काकीको मनभरि पीडा थियो जुन देखाउन खोज्दै हुनुहुन्थ्यो, तर कुमार दाईको आँखाभरि आँसु थियो जुन लुकाउन खोज्दै हुनुहुन्थ्यो। यस्तो समस्या घर परिवारबाट पक्कै हुँदैन हर्के।
खै मैसाब, त्यस्तो त मलाई केही पनि थाहा छैन।
तिमी त यही गाउँको मान्छे, यो गाउँमा के भइरहेको छ, के समस्या छ तिमीलाई थाहा हुँदैन?
त्यस्तो त मलाई केही पनि थाहा छैन।
ल भयो, तिमीलाई थाहा छैन भने पनि यो कुरा के हो भनेर पत्ता लगाउने जिम्मा तिम्रो भयो।
हस् मैसाब,
मैसाब नमस्कार।
नमस्कार नमस्कार। ए मलाई त होइन पो रहेछ।
तिमी त गोकर्णे काकाको छोरा होइन?
हो मैसाब, म त्यही गोकर्णेको छोरा बिरे।
अनि बिरे एका बिहानै कोदालो बोकेर कता हिँडेको?
मैसाब, हजुरलाई त थाहै होला नि, गदाले भारी बोक्न पाएन भने कराउँछ।
ह्या, यस्तो बेला पनि नजिस्क्यौ न।
कता भन्नु मैसाब, हिजोको अलिकति बारी खन्न बाँकी थियो, त्यही कारणले साँझ खाना पनि खान पाइएन। अहिले त्यति खन्न पाए साँझको साग टारिन्थ्यो कि भनेर।
अरू छोरा मान्छेहरू यति बेलासम्म सुतिरहेका होलान्, तर तिमी भने बिहानको काम सम्झेर रातभरि निदाएनौ कि क्या हो?
मेरो अवस्था पनि त अरूको जस्तो कहाँ छ र मैसाब। हामी साँझ खाँदा बिहानकै खाउँला अनि बिहान खाँदा साँझकै खाउँला भन्ने मान्छेलाई निन्द्राले पनि सजिलै कहाँ निदाउन दिँदो रहेछ र। सजिलै निदाउनका लागि त पेटभरि खाना अनि मनभरि खुसी हुनुपर्छ। सायद यही कुरा मेरो भाग्य लेख्नेले लेख्न बिर्सिएछ। हस् त मैसाब, अहिले म जान्छु। त्यति बारी खनेर मुखिया बालाई पनि भेट्न जानु छ।
मैसाब, बिरे त गयो त, अब हामी पनि जाने कि?
हस् हुन्छ।